जाँत एक वृत्तचित्र। देवी देवताको मन्दिरमा मुख्य पर्वमा वार्षिक रूपमा गरिने विशेष पूजाआजा सहितको शोभायात्रालाई जात्रा भन्ने गरिन्छ। पश्चिम नेपालको मानसखण्ड अन्तर्गतको काली कर्णाली क्षेत्रमा जात्रालाई जाँत भनेर पुकारिन्छ। यस वृत्तचित्रमा काली कर्णाली क्षेत्रमा मनाइने जाँतको धार्मिक, सांस्कृतिक तथा सामाजिक पाटोको चिनारी समेट्ने प्रयास गरिएको छ।
जाँतबाट जात्रा शब्द उत्पत्ति भएको छ र जात्रा भन्ने बित्तिकै विभिन्न चाडपर्व, मेला महोत्सवमा लाग्ने एउटा मानव समूहलाई एकत्रित हुने एउटा क्रिया बुझिन्छ भने, तर यहाँ जुन हामी जाँत मनाउँदैछौँ त्यो हाम्रो आदिम सभ्यतासँग जोडिएको छ। मानव सभ्यताको आदिम युगमा सर्वप्रथम समाज मातृसत्तात्मक थियो र त्यो मातृसत्तात्मक युगको मातृसत्ताको प्रतीकको रूपमा जाँतलाई मनाउने गरिन्छ र विशेष गरेर भारतको कुमाउँ गढवाल र नेपालको सेती, महाकाली र कर्णाली अञ्चलमा यो जाँत पर्वलाई मनाउने गरिन्छ। र जाँत भगवान शिवको जुन मुष्टो स्वरूप छ त्यो मुष्टोको थानमा अथवा त्यो देवालयमा जहाँ शिव स्वरूप मुष्टोको स्थापना गरिएको हुन्छ त्यहाँ त्यो सँगै देवीको पनि स्थापना गरिएको हुन्छ। र जाँतको पौराणिक सम्बन्ध खस जातिको सभ्यतासँग अर्थात् संस्कारसँग रहेको पाइन्छ। खस जाति मुष्टो पूजक जाति हो र मुष्टो भनेको नै शिवको स्वरूप हो, अर्थात् शिवलिङ्ग हामी पूजा गर्छौँ र शिवलिङ्गको पूजना क्रममा मातृसत्ताको प्रतीकको रूपमा यो जाँत पर्वलाई मनाउने गरिन्छ। र यो आज नेपालको मेचीदेखि महाकालीसम्म जहाँ पनि सम्म पनि खस जाति फैलिएको छ। ती खस जातिका आफ्ना आफ्ना कुलदेवताहरू हुन्छन् र ती सबै कुलदेवताहरू मोस्टोकै विभिन्न नामले विभाजित भए तापनि ती सबै मोस्टोको स्वरूप हुन् र त्यही मोस्टोसँग एकाकार भएकी शक्तिको प्रतीकको रूपमा, शक्तिको उपासनाको रूपमा यो जाँत पर्व मनाउने गरिन्छ।
काली कर्णालीको सेरोफेरो भगवान शिवको निवास स्थल कैलाश पर्वतको काखमा अवस्थित छ। शिव पार्वतीको विहारी स्थल, देवगण, यक्ष र किन्नरहरूको वासस्थल, ध्रुव, परशुराम, वेदव्यास जस्ता थुप्रै सिद्ध महापुरुषहरूको तपोस्थल, पञ्चपाण्डवको वनवास र गुप्तवास स्थलका रूपमा रहेको यो क्षेत्र देवभूमिका रूपमा सुपरिचित छ। दार्चुलामा अवस्थित मल्लिकार्जुन, बैतडीमा स्थित पाताल भुमेश्वर, निङ्ला सैनी, त्रिपुरा सुन्दरी, बझाङ स्थित सुरमादेवी, डडेलधुरा स्थित घटाल, उग्रतारा, परशुराम, कञ्चनपुर स्थित बैजनाथ, सिद्धनाथ, कैलाली स्थित बेहडा बाबा, नैनादेवी, गोदावरी, डोटी स्थित बडा केदार, दिलपेश्वर, शैलेश्वरी, अछाम स्थित वैद्यनाथ, वरदादेवी, बाजुरा स्थित बडीमालिका, जुम्ला स्थित चन्दननाथ लगायतका दर्जनौं शक्तिपीठहरूले यस क्षेत्रमा धार्मिक पर्यटनको सम्भावनालाई प्रस्ट्याइरहेका छन्। सेती महाकाली र कर्णाली जस्ता ठूला नदी तथा अन्य थुप्रै नदीनाला, ताल, पोखरी, झरना, त्यस्तै अपी, सैपाल जस्ता हिमशृङ्खला, खप्तड, रामारोशन, घोडाघोडी, शुक्लाफाँटा जस्ता जैविक विविधताले भरिपूर्ण प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहरका रूपमा रहेका किल्ला, गढी तथा देवलहरू, विभिन्न जात जातिका मौलिक संस्कृतिहरू यस क्षेत्रको पर्यटनका आधार स्तम्भका रूपमा रहेका छन्। यस्ता थुप्रै सम्भावना हुँदाहुँदै पनि विकासका दृष्टिकोणले निकै पछाडि पर्दै र पारिँदै आएको यस क्षेत्रमा पछिल्लो समयमा स्थानीय स्तरबाट यस क्षेत्रलाई चिनाउने विभिन्न प्रयासहरू भइरहेका छन्। सुदूरपश्चिम खोजी अभियान अन्तर्गत यस क्षेत्रमा कार्तिक शुक्ल प्रतिपदादेखि मार्गशीर शुक्ल पूर्णिमासम्म विभिन्न देव देवीका मन्दिरमा मनाइने जात्राको धार्मिक तथा सांस्कृतिक पक्षको चिनारी दिलाउने उद्देश्यले यो वृत्तचित्र तयार पारिएको छ। बैतडीको त्रिपुरा सुन्दरी, डडेलधुराको उग्रतारा, डोटीको शैलेश्वरी, कैलालीको नवदुर्गा जस्ता मन्दिरमा लाग्ने जाँतले मात्र केही चर्चा पाएका भए तापनि हरेक क्षेत्रमा मनाइने जाँतले स्थानीय स्तरमा उत्तिकै महत्त्व राख्दै आइरहेका छन्। भिन्न भिन्न स्थानमा भिन्न भिन्न देवी देवताका जाँत मनाउने केही क्रियाकलापमा विभिन्नता पाउनु स्वाभाविक भए तापनि जाँतको कार्यविधि र धार्मिक सांस्कृतिक क्रियाकलापमा समानता नै पाइन्छ। जाँतको विभिन्न क्रियाकलापको चिनारी समेट्न सकियोस् भन्ने अभिप्रायका साथ यस वृत्तचित्रमा सम्पूर्ण धार्मिक तथा सांस्कृतिक क्रियाकलापका हिसाबले महत्त्वपूर्ण मानिँदै आएको डोटी जिल्लाको पोखरी गाविस वार्ड नम्बर 5 मा अवस्थित मस्टा बण्डाली मन्दिरमा मनाइने जाँतका दृश्यलाई विषयवस्तुका रूपमा समेट्ने प्रयास गरिएको छ। दर्शकवृन्द नमस्कार, म एनके जोशी। हरेक व्यक्तिका आफ्नै रुचि र सन्तुष्टि हुने गर्दछन्। म आफ्नो संस्कृतिप्रति औधी गर्व गर्छु। त्यही गौरवलाई व्यक्त गर्न मैले 6 वर्षसम्म दिनस एफएम धनगढी कैलालीबाट कार्यक्रम चिनारी मार्फत काली कर्णाली क्षेत्रको कला संस्कृति लगायतका पाटोको चिनारी बोल्दै गर्दाको अध्ययन र भ्रमणको अवसरले अझै प्रेरित तुल्यायो। छापाका माध्यमबाट समेत आफ्नो गौरव व्यक्त गर्न केही शुभचिन्तकको साथ र सहयोगले सुदूर चिनारी नामक डोटेली भाषाको द्वैमासिक पत्रिका प्रकाशन गर्दै आएका छौँ र पछिल्लो प्रयासका रूपमा त्यही गौरवलाई श्रव्य दृश्य माध्यमबाट समेत प्रस्तुत गर्ने जमर्कोका साथ यस यात्राको थालनी गर्दैछु। हामीले धनगढीदेखि डोटी र अछामको सिमाना चौखुट्टे नजिकसम्मको यात्रा सार्वजनिक यातायातबाट गर्ने निधो गरी धनगढी बस पार्कबाट अछामको मङ्गलसेन जाने यस बस मार्फत बेलुका 5 बजेको समयमा यात्रा प्रारम्भ गर्दैछौँ। बस अत्रिया बस पार्कमा करिब 1 घन्टा पर्खेको छ र भीमदत्त राजमार्गतर्फ अगाडि बढ्दैछौँ। यो गोदावरी पुल तरेर उकालो लाग्दा साँझ परिसकेको छ र गैरा बजार हुँदै महाभारत श्रृङ्खलालाई छिचोल्दै साउखर्क भातकाँडा हुँदै डडेलधुरा र डोटी सडक छुट्ने जुन स्याउले भन्ने स्थान छ, हामीले यहाँ चिया पिएका छौँ र केआईसिंह राजमार्गको राईको ओह्रालो झरेर तिलताली बान्डुरी सैन हुँदै सेती नदीको किनारै किनारको यो नागमेली सडकमा फन्को मार्दै राति 1 बजे सुदूरपश्चिमाञ्चल क्षेत्रको क्षेत्रीय सदरमुकाम दिपायल पुगेका छौँ हामी। र यहाँबाट डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारलाई छोडेर अछामतर्फको पहलमान सिंह राजमार्गतर्फका उडीतोला, शान्तिनगर हुँदै फुलोटको ठुलो ओह्रालो र साना गाउँको ठुलो उकालो पार गरेर राति 3 बजे डोटी अछामको सिमाना चौखुट्टे भन्दा करिब 3 किलोमिटर वरै यो कुणीगढा भन्ने स्थानमा हामी ओर्लिन पुगेका छौँ। अँध्यारो रातमा नेकाली बाक्लो जङ्गलको बाटोमा जङ्गली जनावरको डर महसुस गर्दै पुनः हामी आगो बालेर बस्यौँ र उज्यालो भइसकेपछि मात्र अगाडि बढेका छौँ। करिब एक घन्टा हिँडिसकेपछि हामीले पहिलो पटक क्यामेराको स्ट्यान्ड ठडाएर यी दृश्य कैद गर्दैछौँ। हामीसँगै रहनुभएका पुजारीजीले विभिन्न जानकारी गराइरहनु भएको छ हामीलाई यति बेला। र यस दृश्यमा खप्तड राष्ट्रिय निकुञ्जको आधार क्षेत्र झिगडानातर्फ विस्तारित भइरहेको यो सडक खण्ड देख्न सकिन्छ। यस सडकले जब खप्तडलाई छोइसक्नेछ तत्पश्चात यस क्षेत्रमा पर्यटकीय गतिविधि बढ्ने निश्चित नै छ। हामी अहिले जुन स्थानमा छौँ यो लेकाली क्षेत्र अत्यन्त रमणीय देखिन्छ। यसको तल बेसीमा खप्तड क्षेत्रबाटै प्रवाहित भएको गण्डीगाड र त्यस पहाडीपट्टिको यो लडागडा गाविसको क्षेत्र जो सुन्दर देखिरहेको छ यति बेला। र ठिक त्यसको यो वारीपट्टि जहाँ हामी छौँ यो गाजरी गाविसको क्षेत्र हो। गाजरी गाविसका यी विभिन्न गाउँ बस्तीहरू र जुन यो बस्ती अहिले दृश्यमा देखिएको छ यो गाजरीका बाहुनहरूको बस्ती हो। यो जुन हामी मन्दिरतर्फ जाँदैछौँ त्यस मन्दिरको स्थापनाको इतिहाससँग जोडिएको छ र यसै गाउँका गजरियाल बाहुनका पुर्खा जोगानन्द जोशीज्यूले उक्त क्षेत्रमा तीर्थाटन जाने क्रममा ल्याएको शिला त्यही विलिन भएर त्यो मन्दिर स्थापना हुन पुगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, अब भने हामी त्यो ठाउँ आइपुगेका छौँ जहाँबाट हामीले पुग्नुपर्ने मन्दिर क्षेत्रलाई पहिलो पटक देख्न पाएका छौँ। साह्रै सुन्दर देखिन्छ। त्यो अग्लो डाँडामा ठुल्ठुला रुखले शोभायमान छ मन्दिर क्षेत्र र आसपासका गाउँ बस्तीहरू यो बिहानी पख साह्रै सुन्दर देखिन्छन्। अनि यो बेसीमा बग्दै गरेको गण्डीगाड जहाँबाट यो पोखरी गाविसको सीमा प्रारम्भ भएर यो वन क्षेत्र अनि दृश्यमा देखिएको यो कोट सलेना, देउरा महल र त्यसै गरेर यो कतरकुणी गाउँ हुँदै पोखरी डाँडा र त्यसभन्दा पनि पर बगाडा र गजाडा गरी अछामको सीमासम्म जोडिएको जानकारी हामीले पाएका छौँ। दृश्यमा नजिकै देखिए पनि हामीलाई त्यहाँ पुग्न अझै करिब पौने घन्टा जति लाग्ने अनुमान हामीले गरेका छौँ। अब हामी नजिक नजिकतर्फ पुग्दैछौँ। सायद यही पर्व, यही जात्रालाई लक्षित गरेर हुन सक्छ। गाउँमा प्रत्येक घरहरूमा रङरोगन गरिएको छ।
दर्शकबिन, मैले अघि निवेदन गरेको थिएँ, वास्तवमा हाम्रो लक्षित स्थान पोखरी गाविस वार्ड नम्बर 5 अवस्थित मस्टाभण्डाली मन्दिरको यो प्राङ्गणमा हामी यति बेला पुगिसकेका छौँ र आज मार्ग शुक्ल अष्टमीको दिन र बिहानदेखि नै यहाँ विभिन्न क्रियाकलाप सुरु भइसकेको हामीले जानकारी पाएका छौँ र प्रत्यक्ष हामी अवलोकनबाट पनि विभिन्न क्रियाकलाप देख्दैछौँ। र सर्वप्रथम यो डोटी जिल्लाको 50वटा गाविसमध्ये लगभग विकट क्षेत्र नै छ, अछामको सिमानासँग जोडिएको यो गाविस हो। यसको पूर्व र दक्षिणपट्टि अछाम जिल्लाको सिमाना छ र त्यसै गरेर पश्चिमतर्फ लडागडा गाविसको क्षेत्रफल र यसको उत्तरतर्फ गाजरी गाविस छ। र यो विशेष गरेर गाजरी गाविस र यो पोखरी गाविसको एउटा आस्थाको केन्द्रका रूपमा यो रहेको छ र उसरी हामीले 12 गाउँ को यसमा सहभागिता रहन्छ, जसमा लडागडा गाविस र यताको अछाम जिल्लाको सोकट भन्ने पनि हामीले जानकारी पाएका छौँ। यसको बारेमा हामी यहाँको व्यवस्थापन समिति र बुद्धिजीवीहरूबाट जानकारी लिनेछौँ। म यति मात्र अनुरोध गरौँ कि हामीले जुन यो वृत्तचित्र छ जहाँसँग स्पेसल सुदूरपश्चिमको, यसका लागि जुन हामीले यो क्षेत्रलाई छनौटमा पार्न सक्यौँ र यो क्षेत्रमा अब हामी पुगिसकेपछि यसको विस्तृत हामी जानकारी यहाँहरूमाझ राख्ने प्रस्तुत गर्नेछौँ। आजको यो समयबाट भोलिको करिब करिब राति 11 बजेसम्म कार्यक्रम हुन्छ यहाँ भन्ने हामीले जानकारी पाएका छौँ र त्यो समयसम्म हिजोको रातिको बसको मैले थोरै स्मरण गराइसकेँ अघि यहाँलाई, एकपटक पनि आँखा निराएको छैन र यो बाँकीको त्यो समय पनि हामी कति साथ दिन्छौँ, कति दिन सक्छौँ, हामी एकदमै तत्परताका साथ रहने विश्वास दिलाउन चाहन्छु। र म यहाँको जानकारी मैले आफ्नो रूपमा दिनुभन्दा पनि यो मन्दिरको गेटमा एउटा शिलालेख टाँसिएको छ, पोखरी गाउँ विकास समितिको संक्षिप्त परिचय र मस्टा मान्डुको नामाकरण र मस्टा बन्डाली देवताको उत्पत्ति भनेर लेखेको छ। म त्यसतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु र म त्यहीँबाट तपाईँहरूलाई थोरै जानकारी दिनेछु। पोखरी गाविस वार्ड नम्बर 5 अवस्थित यो पोखरी डाँडामा अवस्थित मस्टा माडु भनिन्छ मन्दिरलाई डोटेली भाषामा माडु सम्बोधन गर्ने गरेको हामीले पाउँछौँ। र यो मस्टा बण्डाली, मस्टा र बण्डाली दुईटा दाजुभाइ हुन् र यसको संयुक्त मन्दिर हो यो भन्ने हामीले जानकारी पाएका छौँ। र यसको सम्बन्धमा मस्टा माडु र मस्टा बण्डाली देवताको उत्पत्ति शीर्षकमा दुईटा परिचय छन्, यसैबाट म पढ्छु। मस्टा माडु सन्दर्भमा लेखिएको छ यहाँ, किंवदन्ती अनुसार 2224 राजाको पालामा पोखरी माडु बीच चौरमा एउटा पोखरी थियो र त्यही पोखरीका नामले यो क्षेत्र जसलाई देवताहरूको जल क्रीडा गर्ने प्राकृतिक पोखरी थियो भनेर भनिएको छ। कालान्तरमा गएर यो माडुको बीच चौरमा रहेको उक्त पोखरी सुक्न गयो र त्यसै पोखरीको नामबाट यस ठाउँको नाम पोखरी माडु रहन गएको हो भनेर यसलाई प्रमाणित गरेर यसरी राखेको छ। त्यसै गरेर मस्टा बण्डाली देवताको उत्पत्तिको सम्बन्धमा यहाँ उल्लेख गरेको छ, म सरसर्ती वाचन गरेर सुनाउन चाहन्छु। डोटी जिल्लाको पूर्वी भेगमा अवस्थित पोखरी गाविसमा रहेको मस्टा बण्डाली देवता प्रख्यात एवं धार्मिक महत्त्व बोकेका देवता हुन्। उक्त देवताको उत्पत्ति सम्बन्धमा हालसम्म आधिकारिक शिलालेख र प्रमाणिक आधार नभए पनि प्रचलित किंवदन्ती अनुसार पोखरीको छिमेकी गाविस रहेको गाजरी गाविसमा बसोबास गर्ने ब्राह्मणका पुर्खा जोगानन्द जोशी भारतको जालन्धर भन्ने ठाउँबाट तीर्थ गरी फर्कने क्रममा यस पोखरी माडुको मन्दिर रहेको स्थानमा बस्न पुग्नु भएछ र उति बेला सुक्खा डाँडामा पानी नपाएपछि तीर्थबाट ल्याएको शिलाको झोला जङ्गलको झाडीमा झुन्ड्याएर, जुन अहिले यो मन्दिर परिसर बनेको छ यो स्थानको जङ्गलको झाडीमा झुन्ड्याएर पानी ल्याउन पन्ना नौला भन्ने ठाउँ, त्यहाँको एउटा पोखरीमा गएर पानी ल्याएर फर्किने क्रममा झोला हेर्दाखेरि शिला विलिन हुन पुगेको रहेछ। उक्त ठाउँमा खोजी गरेर 22 हात तल गहिरो खन्दा समेत पनि शिला झन झन तल दबिँदै गएछ र त्यसै दिनको राति सपनामा देवता प्रकट भएर यो ठाउँ मलाई अति रमणीय लागेकोले म यही ठाउँमा बस्न राजी छु र मलाई पुज्न पनि यही ठाउँमा आउनुहोला भन्ने बानी भएपछि ती ब्राह्मण घर फर्किनु भएछ र त्यसैले हालसम्म पनि यस मन्दिरलाई पुजारी गाजरीका ब्राह्मण रहने चलन कायमै रहेको छ। र यसमा थपिएको छ, पोखरी गाविसमा रहेको चौर तत्कालीन कोट सलेनाका राजा सुरु खड्काबाट गाजरी गाविसका आसु कुँवर र ढुडु कुँवरले जग्गा किनी गुठी चढाएको थियो रे। धन्नासबाट जुन बढेला जातिहरू यस ठाउँमा बसाइसरी गरेर आए र बसाइ गरिसकेपछि मन्दिरको रेखदेख र संरक्षणमा उहाँहरू लागेको उल्लेख गरिएको छ। त्यसै गरेर मौरू बढेला, धौमले बढेलादेखि सान्ने सेरालो, कोट सलेना, देउरामहल बाहुन, बारू बारुलो लगायतका 12वटा गाउँका ठाउँबाट यस मन्दिरमा धुम जुन माघो एउटा चड्डीबड्डी पूजा आजाको सामग्री चढाउने त्यो परम्परा पनि थाल्ने भएको पाइन्छ भनेर लेखेको छ। यो विक्रम सम्वत 1968 सालतिर गुठी काटेर तत्कालीन सरकारको राजस्वमा कर दाखिला भएको र विक्रम सम्वत 2067 सालदेखि मस्टा बण्डाली पोखरियाल देवताको संस्थागत रूपमा जिल्ला प्रशासन कार्यालय सिलगढी डोटीमा दर्ता गुठी परिणत भएको छ भनेर यो शिलालेख 2070 माघ 14 मा तयार बनाएर राखेको छ पोखरी गाविसको कार्यालयले यसलाई। यसरी यो मस्टा मान्डो जुन ठाउँ र मस्टा बण्डाली देवताको जुन यो मन्दिर छ यो आफैमा एउटा आस्था र श्रद्धाको केन्द्र हो भनेर यस क्षेत्रका बासिन्दाहरूले यसलाई मान्दै आएका छन्। यसको सन्दर्भमा यहाँका स्थानीयसँग नै हामी विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ।
दर्शकवृन्द, अहिले देवघर अर्थात् देवताको सामग्री राख्ने भण्डार घरबाट दिउँसोको विशेष पूजाका निमित्त बाजाका साथमा विधिवत तवरले आवश्यक सामग्री ल्याउने काम यति बेला भइरहेको छ र यस सामग्रीलाई मन्दिरमा भित्राइसकेपछि औपचारिक रूपमा मूल पुजारीबाट वेदी राखी विशेष पूजाका कार्यक्रमहरू गरिनेछन्।
मस्टा बण्डाली मस्टा बण्डाली मस्टा बण्डाली
मन्दिरमा यस मुख्य पर्वका अलावा अन्य समयमा समेत व्यक्तिगत वा सामूहिक तौरले पनि रुद्री पूजा, सत्यनारायणको कथा जस्ता धार्मिक अनुष्ठानहरू हुने गरेको जानकारी हामीले पाएका छौँ। यस मन्दिरभित्रको यो पूर्वपट्टि जुन सानो मन्दिर स्थापना गरेको हामी देख्न सक्छौँ, यसलाई स्थानीय भाषामा गभेरो पनि भन्ने गरेको हामीले जान्यौँ। र यो गभेरोमा यति बेला मस्टा देवताको स्थापना गरिएको र त्यहाँ पूजा भइरहेको छ भने पश्चिमतर्फ बण्डाली देवताको स्थापना गरिएको छ। त्यसैले यस मन्दिरलाई मस्टा बण्डालीको मन्दिर भन्ने गरिएको छ। मस्टा र बण्डाली दुवै देवताको मूल पुजारीबाट विधिवत रूपमा पूजा र हवन भइसकेपछि रातभर जागराम बस्ने र नमौती बाजा बजाउने कार्य भइरहने छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। रातभरि डेउडा खेल सहितको मेला भर्नका निमित्त टाढा टाढाबाट आउनेहरूको लस्कर यति बेला सुरु भइसकेको हामी देख्न सक्छौँ। दर्शकबिन, यो स्थानमा ससाना चिया पसल र खुद्रा पसलहरू भए तापनि बस्ने होटलको त्यति राम्रो प्रबन्ध भने हुन नसकेको हामीले पाएका छौँ। र हामीलाई यस पोखरी डाँडामा अवस्थित मस्टामाण्डौ उच्च माध्यमिक विद्यालयका प्राचार्य कर्णबहादुर भण्डारीज्यूले स्टाफको मेसमा नै खाना खुवाउने र बस्ने व्यवस्था मिलाइदिनु भएको छ। हामीले त्यहीँ खाना खाएर 2-3 घन्टाको समय लगभग लगभग आराम गर्न मौका पायौँ। र यति बेला हामी यो रात्रिको समयमा जहाँ मेला स्थल छ यो चौरमा निस्केका छौँ। र यति बेला रातको करिब करिब 10:30 बजेको छ। दिउँसोको खाली चौर यति बेला मान्छेले भरि भराउ देखिन्छ र रतेडी मेला हेर्न आउनेहरू राति 12 बजेसम्म पनि निरन्तर आइरहने जानकारी हामीले पाएका छौँ। विभिन्न व्यक्तिहरूले आफ्नो प्रस्तुति राखिरहनु भएको छ र दर्शकवृन्दहरू वरिपरिबाट झुमिरहनु भएको छ। साँच्चीकै रमाइलो महसुस उहाँहरूले पनि गर्नुभएको छ। यस कार्यक्रममा चर्चित डेउडा गायक भुवन दाहालज्यूको प्रस्तुतिले दर्शकलाई भरपुर मनोरञ्जन दिएको छ। 1000 वाटको हाम्रो यो क्यामेराको फोकस लाइटलाई सोलर ब्याट्रीले जुन सञ्चित पावर थियो धेरै बेर साथ दिन सकेन। अब भने हामी रात्रिकालीन सांस्कृतिक तथा विभिन्न स्थानबाट आउने पैठका दृश्यहरू भने यहाँहरूसम्म प्रस्तुत गर्न असमर्थ रहनेछौँ। यद्यपि यति बेला विभिन्न समूहमा पुरुष पुरुष, महिला महिला र पुरुष महिला बीचका संयुक्त दोहोरी खेलहरू प्रारम्भ भइसकेका छन् यहाँ र रौनक अर्कै प्रकारको भइरहेको छ। म ठुलो क्यामेराले साथ नदिएको यो अवस्थामा आफ्नो पकेट क्यामेराको सहायताले अँध्यारोमै भए पनि केही दृश्यहरू कैद गर्न प्रयासरत छु। र सहर बजारतिर केही सङ्घ संस्थाहरूले आफ्नो मौलिक संस्कृतिलाई जोगाउनुपर्छ भनेर यसरी विभिन्न कार्यक्रमहरूमा जुन महिला र पुरुषका संयुक्त डेउडा खेल खेल्न सुरुवात गरेको पछिल्लो स्थिति छ, त्यो स्थिति यहाँ भने निरन्तर छ। जुन परम्परादेखि चलिआएको छ त्यो परम्परादेखि चलिआएको डेउडा संस्कृति विभिन्न समूहमा युवा युवतीहरू प्रौढहरू खेलमा रमिरहेका छन्। यी दोहोरा डेउडाका भावसँगै विभिन्न मान्छेहरू खेलभित्र बसेर यी गीतका भावमा आनन्द लिइरहेको हामीले पनि महसुस गरेका छौँ। हामीले जानकारी पाए अनुसार यी डेउडा खेलहरू बिहानी पखसम्म पनि जारी रहनेछन् र हामी उज्यालो भएसँगै यी दृश्यहरू समेट्ने प्रयास गर्नेछौँ।
आदरणीय दर्शकवृन्द, पुनः एकपल्ट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो मार्गशीर नवमी तिथिको शुभ बिहानीमा छौँ। सुप्रभात पनि सबैलाई भन्न चाहन्छु। मैले पनि हिजो जानकारी यहाँहरूलाई गराएको थिएँ कि अष्टमीको रातभरि विभिन्न खालका देउडाहरू हुन्छन्। त्यो देउडा गाउँदा गाउँदै मेरो पनि अलिकति गला अवरुद्ध भएको छ, सायद त्यति राम्रो म बोल्न सक्दिनँ होला। तैपनि म यहाँहरूलाई यो मेलाको सुरुवातदेखि अन्तिमसम्मका सबै दृश्यहरू मैले यहाँहरूलाई देखाउनेछु भनेर जुन प्रण गरेको छु, त्यसैले सबै एक एक दृश्य म यहाँलाई देखाउनेछु। र विनम्रताका साथ एउटा के अनुरोध मैले गर्न चाहँ यहाँलाई भने, यो मार्गशीर शुक्ल अष्टमी हिजोको दिन हामी जसरी यहाँ उपस्थित भएर यहाँ पुगेर फ्लोअप गरिरहेका छौँ एक एक कुराहरू, र यहाँहरूलाई यो जानकारी गराउँ। आज यो नवमीको बिहानीको सिन दृश्य यहाँहरूलाई देखाइरहेका छौँ र यो जुन खेल यहाँहरूले मेरो ब्याकग्राउन्ड वरिपरि देखिरहनु भएको छ, यो खेल हिजो राति लगभग 11 बजेदेखि यहाँ लागेको हो र अहिले पनि जुन केटा र केटी पक्षहरू छन् उनीहरूका दोहोरी यसरी चलिरहेका छन्, जसको प्रश्न र उत्तरको समाधान अहिलेसम्म भएको छैन र त्यो निरन्तर चलिरहेका कारण घाम लाग्दैछ, तर पनि यो खेल एकदमै निरन्तर रूपमा अटुट रूपमा यो चलिरहेको छ। र यहाँको विशेषता विशेष गरी मैले अनुरोध गरेँ, हामी पोखरी गाविस वार्ड नम्बर 5 पोखरी डाँडा अवस्थित मष्ट बण्डालीको जात्रामा छौँ र यो जात्राको मुख्य विशेषता नै अरू जातको भन्दा यही भिन्न हो कि यसको 2 दिनको लगभग 24 घन्टाभन्दा लामो यो मेलामा रातभरि पनि योभन्दा धेरै भिड थियो। अहिले स्थानीयहरू जो नजिक छन् उनीहरू आफ्नो घरमा आफ्नो खानाको तयारी गर्न र दिउँसो बालबच्चा र बुढाबुढीहरूलाई ल्याउनका निमित्त घरतर्फ गएको हामीले जानकारी प्राप्त गरेका छौँ र घर जान नसक्ने टाढाबाट आएकाहरू अहिले पनि यो मेला भरिरहेका छन्, यो खेल लागिरहेको छ। म केही प्रत्यक्षदर्शीहरूसँग केही कुराहरू गर्न गइरहेको छु। एकजना सर हामीसँग हुनुहुन्छ, मैले स्वागत गरेँ यहाँलाई।
नमस्कार, पवन कुमार मिश्र।
यहाँको शुभ नाम? मिश्र सर, के गर्दै हुनुहुन्छ यो ठाउँमा तपाईँ?
हजुर, म त यहाँ कालामाण्डु माविमा अब यही शिक्षकको रूपमा 6 वर्षदेखि काम गर्दैछु।
काँडामाण्डौ महावीर कुन ठाउँ पर्छ यो गाविस है?
यो कालामाण्डु गाविसमा पर्छ। हजुर, त्यहाँ चौकीको त्यहाँ पनि अब सलकट्टाल मस्टा देवताको मन्दिर छ बन्डालीको यस्तै।
भन्नाले यो पूर्वी चौकीको। हजुर
अब त्यहीँ आएको बेलामा यहाँ विद्यार्थीहरू पनि हस्टेलमा बस्ने बेलामा भन्थे कि पोखरीमा जान्छ भनेर मैले आउनु भनेको थियो। म त आएर सबै विद्यार्थी राति भएर आएका थिए यहाँ।
हजुर
अब सुन्थेँ, प्रत्येक वर्ष सुन्थेँ कि धेरै राम्रो मेला हुन्छ भनेर। अब म पनि हेरौँ कस्तो हुन्छ भनेर अस्ति कुनै प्लानिङ गरेको थिएन, एकाएक हिँडिहालेँ।
हजुर,
हेरेर भरे यो देवताको कृपाले
यसको मतलब यहाँको पहिलो पटक हो।
पहिलोपटक हो र धेरै राम्रो लाग्यो मलाई त।
कस्तो लागिरहेको छ यहाँ?
अझै सुन्नेभन्दा पनि बढी राम्रो।
हाम्रो सुदूर पूर्वको संस्कृति र सुदूर पश्चिमको संस्कृतिको भिन्नता के पाउनुभयो त यहाँले?
सुदूर पूर्वमा चाहिँ मेला व्यवस्था त हुन्छ, नहुने होइन, होइन। अहिले पनि गठीमारीको मेला भइरहेको छ, तर यो अब गाउँलेहरू सबै घरमा पाहुनाहरू आएका छन्, बाहिरबाट आएको पाहुनाहरू पनि म जस्तो म बाहिरबाट आएको थिएँ, मलाई परिचित थिएन। मान्छेले आफ्नो गाउँमा लगेर खुवाएको थियो होइन, खाएर जानु हुँदैन, राति पनि खाएर जानु भन्दै थिएँ। तर यहाँ साथीहरूले होइन अब मलाई सबै
भन्नुको मतलब आतिथ्य सत्कारमा सन्तुष्ट हुनुहुन्छ यहाँ।
सन्तुष्ट हो। र मान्छेको यहाँ स्वागत गर्ने तरिका, फेरि रातभरि आएर केटाकेटीहरू मिलेर यस्तो मिलेर खेल्ने, यो हाम्रोतिर छैन।
दर्शक पनि यसरी यो सुन्दर धरती पनि हो सुदूरपश्चिम, किनभने विभिन्न देवी देवताको यो वासस्थान, क्रीडास्थान अनि थुप्रै ऋषिमुनिहरूको तपोभूमि पनि हो सुदूरपश्चिम। यहाँ विभिन्न खालका धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू आयोजना हुनेछन् र प्रत्येक जति पनि इभेन्टहरू हुन्छन् ती प्रत्येकको एक एक झलक हामी यहाँहरूमाझ राख्ने एकदमै प्रण गर्न चाहन्छौँ।
दर्शकबिन, यति बेला बिहानको करिब 8 बज्ने आँटेको छ। यद्यपि राति 11-12 बजेदेखि सुरु भएका देउडा खेलहरू भने निरन्तर चलि नै रहेका छन्। दिउँसोको मेला भर्नका निमित्त विभिन्न क्षेत्रबाट आउनेहरूको लस्कर सुरु भइसकेको हामी देख्न सक्छौँ यी दृश्यहरूमा। यति बेला मन्दिरको नजिकै रहेको देवघरमा विभिन्न क्रियाकलापहरू सुरु भएको जानकारी हामीले पाएका छौँ र त्यहाँका दृश्य सङ्कलन गर्नतर्फ हामी लाग्दैछौँ। यो देवघर हो जहाँ देवतासँग सम्बन्धित मन्दिरका महत्त्वपूर्ण सामग्रीहरू राखिएको हुन्छ। यस देवघरमा हामीले धामी नाच प्रस्तुत भइरहेको देख्न सक्छौँ।
जुन दृश्यहरू निकै मनमोहक पनि छन्। हामीले केही व्यक्तिलाई सजाय दिलाएको देखिरहेका छौँ। यस देवतासँग निकटस्थ रहेका व्यक्तिहरूले जान अन्जानमा केही गल्ती गरेको पाएमा देवताले यसरी सजाय दिने र सम्झाइ बुझाइ गर्ने गरेको जानकारी हामीले पाएका छौँ, जसले देवतालाई खुसी पार्न सक्यो र यस अवधिमा आफ्नो सत्कर्ममा बस्न सक्यो त्यसलाई धन्यवाद समेत दिने गरेको बताइन्छ। यहाँको करिब यो एक घन्टा जतिको अवधिको यो धामीका विभिन्न क्रियाकलाप पश्चात दिउँसोको शोभायात्राका निमित्त यस देवघरबाट मन्दिरसम्म डोलीमा सामग्री लग्ने कार्य यति बेला भइरहेको छ, जसलाई स्थानीय भाषामा पैठ लिनु भन्ने गरिन्छ। यस क्रममा बाजा बजाउने समूहले पनि आफ्नो कला प्रस्तुत गरिरहेको हामी देख्न सक्छौँ। थुप्रै दर्शकवृन्दहरू यो गराका आली आलीहरूमा उभिएर एकदमै उत्सुकताका साथ यी दृश्यहरू अवलोकन गरिरहेको स्थिति छ र विभिन्न व्यक्तिहरूको यसमा सहभागिता छ। जसरी यो वाद्यवादन समूहले आफ्नो प्रस्तुतिहरू देखाइरहेका छन्, यसलाई नाच लगाउनु भनिन्छ। पञ्चेबाजासँगैको यो घोक्करको आवाजले पनि यो मेलाको रौनकतालाई अझै थपिदिएको हामीले महसुस गरेका छौँ। यसरी बाजागाजा र लावा लस्करका साथ पैठ मन्दिरमा भित्रिसकेपछि गादी बस्ने कार्यक्रम सुरु भएको छ। गादी भन्नाले देवताको बस्ने आसन भन्ने बुझिन्छ। यहाँ मस्ठा र बण्डालीका लागि चौडा ढुङ्गाका दुईवटा आसन राखिएका छन्, जुन गादीमा विभिन्न श्रद्धालु भक्तजनहरू श्रद्धापूर्वक पूजाका साथ आफूले भाकल गरेका वा स्वेच्छाले चढाउन ल्याएका वस्तुहरू चढाइरहेको देख्न सकिन्छ। हामीले पनि जुन लक्ष्यका साथ यहाँ पुगेका छौँ त्यो कार्य सफलताका साथ सम्पन्न गर्न सकौँ भन्ने कामनाका साथ पोटलो यानि कि वस्त्र चढाएका छौँ।
हाम्रो सधैँ रक्षा गरे मष्ट बण्डाली, हाम्रो सधैँ रक्षा गरे मष्ट बण्डाली।
यहाँ विभिन्न गतिविधिहरू यति बेला भइरहेको हामी देख्न सक्छौँ। हामीले जानकारी पाएअनुसार विभिन्न व्यक्तिहरूले रोग व्याधिबाट जोगिन, कुनै सङ्कटबाट मुक्ति पाउन, पारिवारिक सुख शान्ति, सन्तान र समृद्धिका निमित्त भाकल गर्ने र यही पुण्यतिथिका अवसरमा आफूले भाकल गरेको सामग्री चढाउने गरिन्छ भन्ने छ र जसमा पोटला, प्रतिमा, सुन, चाँदी, दमाहा, नरसिंह, भोकर, चामर, घण्ट, गाँज जमाउने अर्थात् शोभायात्राका निमित्त बनाइने लिङ्गो तयार पार्न आवश्यक पर्ने गाँजे लौडो लगायतका सामग्री रहन्छन्। त्यस्ता सामग्री देवताको धामीले असल मनसायले र असल कर्मले कमाई गरेर ल्याएको ठहर गरेमा मात्र सहर्ष स्वीकार्ने र शङ्का लागेमा स्पष्टीकरण लिने गरेको भन्ने जानकारी समेत हामीले पाएका छौँ। यही गादी स्थलमा देवताको धामीले सहकाल बोल्ने यानि कि वार्षिक भविष्यवाणी, वर्षाको स्थिति, कृषिको स्थितिका सम्बन्धमा जानकारी दिने र कुनै रोग व्याधि तथा दैवी प्रकोपको भय छ भने त्यसतर्फ सजग गराउने जस्ता कार्य हुन्छन्। र देवताको यस हर्षोल्लासमय जात्राको अवसरमा निम्तो स्वीकार्न वा सम्मान प्रकट गर्न आएका आसपासका अन्य देवी देवताका धामीहरूले देवताका मुख्य धामीले खुसियाली मनाउने स्वीकृति पाएसँगै आफ्नो बाजाको ताल अनुसार नृत्य गर्दै आफ्नो प्रस्तुति राख्ने गरेको हामीले जानकारी पाएका छौँ। जसमध्ये पनि यहाँ चौड्याल, नर्याल र टेडी जस्ता देवताको स्थान विशेष हुने गरेको छ। यस अवस्थामा एक आपसमा वैमनस्यता भएका देवी देवताका धामीका बीचमा विवाद तथा झगडा समेत हुने गर्दछ र यस्तो अवस्थामा अन्य देवताका धामीले सम्झाइ बुझाइ गर्ने गर्दछन् र कुनै अपरिचित देवगणको धामी यस स्थलमा काँप्न वा नाच्न गएमा त्यसको परिचय लिने र नदिन चाहेमा त्यहाँका धामीले काँपेरै पिटेर बाहिर निकाल्ने गरेको भन्ने पनि बुझिन आएको छ। विभिन्न थरी धामीहरूले विभिन्न तालमा नृत्य गरेको यहाँ देख्न सकिन्छ र दर्शकहरूको तछाड मछाड भइरहेको छ। सुरु सुरुमा कैद गर्न अनुमति समेत हुँदैन थियो अरे। हामीलाई व्यवस्थापन पक्षले यो अनुमति प्रदान गरेका कारण अन्तर्मनबाटै देवतासँग समेत अनुमति माग्दै यस्ता अभूतपूर्ण दृश्यहरू कैद गरिरहेका छौँ र जुन दृश्य यस क्षेत्रका मौलिक धार्मिक तथा सांस्कृतिक चिनारीका रूपमा रहँदै आएका छन्। यस्ता क्रियाकलाप कसैले स्वेच्छाले गर्न चाहँदैमा कदापि गर्न सकिने अवस्था रहँदैन। तसर्थ वैज्ञानिक आधार खोज्नेहरूले समेत कुनै न कुनै अदृश्य शक्तिको प्रभावलाई पूर्ण रूपमा नकार्न सक्ने अवस्था पनि यहाँ देखिँदैन। भौतिकवाद चरम उत्कर्षमा पुग्दै गर्दा आध्यात्मवाद केही ओझेलमा पर्न गएको छ। यसैको फलस्वरूप अरूको अस्तित्व स्वीकार गर्न नचाहने प्रवृत्तिको विकास भएसँगै नैतिक बन्धन, असल आचार विचार तथा आस्था, श्रद्धा र भक्तिभाव क्षीण भएसँगै देवस्थलको अदृश्य शक्तिमा समेत प्रभाव पर्न गएको जानकारहरू बताउँछन् र देवशक्तिमाथि विश्वास गर्नेहरू चिन्तित पनि देखिन्छन्। वास्तविक सत्य के पनि हो भने जब हामी कसैप्रति समर्पित हुन सक्दैनौँ, अर्थात् उचित आदर, सत्कार तथा सम्मान गर्दैनौँ, निश्चय पनि त्यस व्यक्तिले हामीलाई उदार दिलले हाम्रो सङ्कटका अवस्थामा अथवा अप्ठ्यारो पर्दा निश्चय रूपमा सहयोग गर्न चाहँदैनन्। हामीलाई त्यसैले सहयोग गर्छ जसप्रति हामी अनुग्रहित छौँ। हामीलाई त्यसैले सहयोग गर्छ जसप्रति हामी नजिकबाट परिचित छौँ र उसको मन जित्न सफल छौँ। हामीले कुनै एउटा व्यक्तिलाई पनि आफ्नो ठान्न चाहेका छैनौँ भने कदापि कसैबाट पनि सहयोग प्राप्त गर्न पनि सकिँदैन। यो लामो बहसको विषय हुन सक्दछ। जे होस्, यथार्थ धरातलमा उभिएर विश्लेषण गर्दा प्रकृति र संस्कृति मानव जीवनका मुख्य आधार हुन् र यिनलाई आफ्नो अस्तित्व रक्षाका निम्ति समेत हामीले जोगाइराख्न आवश्यक छ। दर्शकबिन, हामी यस मष्ट बण्डाली मन्दिर तथा जात्राको सन्दर्भमा यस क्षेत्रमा रहनुभएका र यो क्षेत्रसँग सम्बन्धित जानकार व्यक्तिहरूसँग केही कुराकानी गर्दैछौँ।
र यति बेला म यो मष्टा बण्डाली मन्दिरको गेटको अगाडिपट्टि छु र यस मष्टा बण्डाली मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज जोशीज्यू मेरो सामुन्ने आउनुहुन्छ र उहाँसँग यो मन्दिरको व्यवस्थापनको पक्षको बारेमा केही जानकारी लिने तयारीमा छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
मष्टा बण्डाली यो जुन देवताको उत्पत्तिको विषय छ, यहाँहरूको जुन शिलालेख हामी त्यसबाट जानकारी राख्यौँ हाम्रो आम दर्शकहरूमाझ।
हजुर,
यो बाहेक यो देवतालाई किन यतिका धेरै मान्छेले आस्था गर्छन् भन्ने यहाँको ठम्याइ छ?
हाम्रो परम्परादेखि यो मष्टभण्डालीले भक्तहरूले जे चिजको इच्छा राख्यो त्यो अहिलेसम्म पूर्ति हुँदै आएको र धेरै विश्वास भएको नाताले यो डोटी जिल्लाको पूर्वी चौकी सहित अछाम जिल्लाको केही भाग यसमा धेरै आस्थावान छ।
यो मन्दिरको व्यवस्थापन अहिले कसरी गरिराख्नु भएको छ?
मन्दिरको व्यवस्थापन गाजरी पोखरीका जनताहरूबाट केही आधा आधा गरेर हामीले छनौट गरेर यसको केही सम्पत्तिको लागि दुईवटा गाविस बनाएका छौँ।
यो दुईवटा गाविस मिलेर। हजुर,
पोखरीको 1 देखि 9 सम्म र गाजरी पनि 1 देखि 9 सम्म हामीले यसको सहयोगी हिसाबबाट यसको कार्यक्रमहरू हामीले अगाडि चलायौँ।
अहिले मन्दिर व्यवस्थापनका मुख्य चुनौती समस्याहरू के देख्नु भएको छ यहाँले?
हामीले यसलाई गुठी संस्थानमा दर्ता गरेर यसको जग्गा दर्ता गरी लाल पूर्जा लिने पनि हाम्रो कार्यक्रम थियो। त्यसमा अब केही बाधा अडचनहरू भइराखेका छन् होइन। अरू कुरा ठिकै छ। अब सहयोग सम्पूर्ण गाजरी पोखरीका जनताहरूबाट मिलिराखेको छ।
यति बेला मसँग यो मष्टा बण्डाली मन्दिरका पुजारी दीर्घराज जोशीजी हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। म
यो पूजापाठको जुन पद्धति हुन्छ, यो पद्धतिमा एकजना व्यक्तिलाई मात्रै तोकिएको स्थिति छ भन्ने हामीले बुझ्यौँ। कहिलेदेखि यहाँले सम्हाल्नुभयो यो पूजाको काम?
यो मन्दिरको स्थापना कालदेखि नै गाजरीमा बस्ने गजुरेहरूको सबभन्दा जेठोले पुज्दै आएको परम्परा रहेको छ,
भन्नाले यहाँ जेठोको सन्तान, यहाँले कतिपटक पूजा लाउनुभयो यसमा?
जेठोको सन्तानले। म अहिले लगाएर तेस्रो पटक।
यसको मुख्य मुख्य पूजा विधानहरू छोटकरीमा बताइदिनुहोस् न, के छ यसको?
विशेष गरी चैत्र शुक्ल अष्टमी, भाद्र शुक्ल अष्टमी र मार्गशीर्ष शुक्ल अष्टमी तीन पटक यहाँ पूजा गरिन्छ। यहाँभित्र पूजा मष्टा र बण्डाली अनि दक्षिणकाली माताको पूजा गरिन्छ। मष्टा भन्नाले विष्णु रूपमा, बण्डाली भन्नाले शिवको रूपमा, वैदिक र तान्त्रिक दुवै विधिबाट यहाँ पूजा गरिन्छ।
हजुर
मष्टा भण्डारी देवेश भक्तानुग्रहकारक मनोभीष्ट प्रदातार मष्टा देव नमस्तुते।
हाम्रो यो परम्परादेखि लिएको हाम्रो यो मष्टमा नालीको देवताको हामीले उहाँको चाहिँ भक्तिजन भएर शक्ति पाएका हौँ।
हजुर
यो हाम्रो डोटी जिल्लाभित्रको सुदूरपश्चिममा चाहिँ हाम्रो यो ठुलो उद्धार गर्ने देवता हो। जस्तै गरी हाम्रो चाहिँ यहाँ साराले यहाँको भक्तजन भएर आउनु भएको छ, उहाँलाई धन्यवाद दिइराखेको छ।
हाम्रो यो मेला अहिलेसम्म राम्रैसँग ऊ भइराखेको छ। अब सम्पन्न पनि हुन गइराखेको छ। अब हाम्रो मुख्य मुटु भनेको भनिसकेका छन् प्रवक्ता साथीहरूले। अहिले हाम्रो अब यो मुटु भनेको यही हाम्रो गाँज हो। यो भगवतीको दर्शन गर्नलाई सारा उच्च उच्च भक्तजनहरू भइराखेका छन्। अब यसलाई हामीले सम्पन्न गरिसकेपछि आज राति यस्तै थगित राखेर भोलि होमपाठ हुने हाम्रो कार्यक्रम हुन्छ। भोलि होमपाठ गरेर अनि हाम्रो यो मुसिरको हाम्रो यो शुक्ल अष्टमीको यो नेउरामा हामीहरूको यो समाप्त हुन जान्छ।
आफ्नो महत्त्वपूर्ण विचार तथा जानकारी राखिदिनु हुने यहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यस्ता धार्मिक तथा सांस्कृतिक पर्वले सामाजिक एकता, सद्भाव र भाइचाराको सम्बन्धलाई सुमधुर बनाइराख्न समेत प्रत्यक्ष अप्रत्यक्ष सघाइरहेका हुन्छन् र यस मेलाले पनि स्थानीय उत्पादनलाई बिक्री गर्ने अवसर समेत यहाँ प्रदान गरेको छ। सुन्तला, केरा, बदाम, उखु लगायतका चिजवस्तुहरूले स्थानीय क्षेत्रमै बजार पाएको देख्न सकिन्छ र केही व्यापारीहरूले समेत चिया, नास्ता तथा खाद्य परिकार लगायतका सामग्री बिक्री गर्ने अवसर समेत पाएका छन्। यस मेलाले नातागोता, इष्टमित्र, साथीभाइ तथा आफन्तजनसँग भेट गर्ने अवसर समेत जुटाएको देख्न सकिन्छ। हामीले पाएको जानकारी अनुसार यस क्षेत्रबाट अधिकांश युवा तथा पुरुषहरू कामको खोजीमा प्रायः भारतका मुम्बई, पन्जाब, केरला लगायतका सहरमा जाने गर्दछन् र यसै जाँतको अवसरमा कोही वर्ष दिनमा त कोही 3-4 वर्ष बिराएर फर्किने गर्दछन् र यो जुन जात्राको कार्यक्रम सकिन्छ त्यो सँगसँगै पुनः उनीहरूले पनि गाउँ छोड्नुपर्ने हुन्छ आफ्नो बेरोजगारीका कारण। यस अर्थमा यस जाँतले पारिवारिक भेटघाटको समेत अवसर जुटाइदिएको छ। यति बेला जाँतको महत्त्वपूर्ण र आकर्षक मानिने शोभायात्रा, जसलाई स्थानीय भाषामा गाँच जमाउने पनि भनिन्छ अथवा गाँच नचाउने पनि भनिन्छ, त्यसको तयारी भइरहेको हामी देख्न सक्छौँ र देवताका धामीले यसलाई समात्ने र अन्य सहयोगीले सघाउने कार्य भइरहेको छ। यहाँ यो गाँचको तयारीसँगै जय जयकारका साथ पञ्चेबाजाको साथमा यसलाई नचाउने कार्य यति बेला भइरहेको छ। श्रद्धालु दर्शकहरूले फूल अक्षता वर्षाई आफ्नो शिर निहुराउँदै श्रद्धा भक्ति अर्पण गरिरहेको देख्न सकिन्छ।
यस जात्रालाई निर्धारित स्थानसम्म पुर्याइन्छ र गाँजलाई फर्काइएको छ।
मष्ट बण्डली हाम्रो सधैँ रक्षा गरे मष्ट बण्डली, हाम्रो सधैँ रक्षा गरे मष्ट बण्डली।
आवश्यक विधि पुरा गर्दै शोभायात्राको यो कार्य लगभग लगभग सम्पन्न भएको छ र यसको समाप्तिसँगै टाढा टाढाबाट आएकाहरू, बुढापाका र बालबच्चाहरू आफ्नो घरतर्फ फर्किन सुरु भएको छ भने युवा युवती तथा स्थानीयहरू पुनः सांस्कृतिक धरोहरका रूपमा रहेको मौलिक चिनारी पनि हाम्रो डेउडा खेलतर्फ फेरि जुट्ने तर्खरमा यति बेला छन्। यति बेला बेलुकाको 5 बजिसकेको छ। देवताको औपचारिक कार्यक्रम सकिएसँगै त्यसका सामग्रीहरू पुनः देवघरतर्फ लगिएको छ भने चौरमा डेउडा खेलका रौनकहरू बढिसकेका छन्।
मैले पनि यो डेउडा खेल हेर्दा हेर्दै आफूले पनि नखेलिरहन सकिनँ। रमाइलो अनुभूति यति बेला भएको छ। यी डेउडा खेलहरू राति करिब 10 बजेसम्म रहने जानकारी हामीले पाएका छौँ र त्यस सँगसँगै जाँतको रमाइलो कार्यक्रम सकिनेछ र देवताको जाँत विशेषको कार्यक्रम भने भोलिपल्ट हुने पूजाआजा जसलाई चोख्याउने होम भनिन्छ तत्पश्चात मात्र सकिने जानकारी हामीले पाएका छौँ। र हामी भने यो साँझ नपर्दै यस स्थानबाट आफ्नो दृश्य छायाङ्कनको यो कार्यक्रम सिद्ध्याएर आफ्नो बाटोतर्फ फर्किँदैछौँ। दर्शकबिन, हामीले यहाँलाई काली कर्णाली क्षेत्रमा मनाइने जाँतका केही झलकहरू चिनारीको रूपमा डोटी जिल्लाको पोखरी गाविसमा अवस्थित मष्टबण्डालीको जाँत, जसलाई पोखरी जाँतका नामले समेत पुकारिन्छ, त्यस जाँतका धार्मिक तथा सांस्कृतिक क्रियाकलापलाई प्रतिनिधि नमुनाका रूपमा प्रस्तुत गर्यौं। यस क्षेत्रमा सयौं स्थानमा यस प्रकारका जात्राहरू हुने गर्दछन्। बृहत संस्कृति भण्डारका रूपमा रहेको यस क्षेत्रमा मनाइने यस प्रकारका जाँतहरूमा स्थान विशेषका हिसाबले केही क्रियाकलाप थपघट हुन सक्दछन्। यस वृत्तचित्रमा थुप्रै कुराहरू छुटेका पनि हुन सक्दछन्, त्यसका निमित्त क्षमा प्रार्थी छौँ। यहाँले सहयोगका सँगै समय समेत खर्चेर प्रस्तुत सामग्री हेरिदिनु भएको छ, यसका निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कला र संस्कृति हाम्रा पहिचान हुन्, यिनको संरक्षण सम्वर्धनमा योगदान पुर्याउनु हामी सबैको कर्तव्य हो। यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने व्यक्ति तथा सङ्घ संस्थाप्रति समेत हार्दिक आभार व्यक्त गर्दै यहाँको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षाका साथ म एनके जोशी बिदा चाहन्छु। हस्त नमस्ते।